पैसा को सेटलमेन्ट हुनुपर्छ,
हजुर।
आउनु पर्यो, उठ्नु पर्यो।
हामीले त्यति भने हो।
संसदीय विशेष छानबिन समितिका सभापति सूर्य थापा सहितको निरीक्षण टोलीसँग सहकारीका अध्यक्ष कुमराज गुरुङले धनराजले डिभोर्स भएको भन्दै गरेको दाबीमै शङ्का व्यक्त गरेका छन्। उनले डिभोर्स नै नभएको बताएका छन्।
यो पैसा हिनामिना भएपछि उहाँहरू चाहिँ फरार भएको हो।
फरार भन्दा नि यो हिनामिना भइसकेपछि हामीले चाल पाइसकेपछि हामीले नीति खुती गर्न थाल्यो। पैसा चाहिन्छ हामीलाई त बदमास गर्यो भनेर भनेपछि सम्बन्ध विच्छेद गरेको कारण त्यो हो।
त्यसपछि सम्बन्ध विच्छेद
त्योभन्दा अगाडि, हजुर,
76 सालको कुरा हो।
76।
त्योभन्दा अगाडि हामीले
76 सालमा सम्बन्ध विच्छेद भयो। एक महिना अगाडि आएर अलिअलि बाँकीको पैसा तिर्नुभयो।
आएर तिर्न हो कि त्यही भएर सोधेको कि मैले।
एक महिना अगाडि आएर पैसा तिर्नुभयो उहाँले।
अँ, श्रीमतीको नामको तिर्नु।
श्रीमतीको नामको पैसा तिर्नु उसलाई डिभोर्स भइसक्यो, श्रीमतीको नामको पैसा तिर्नुलाई उसलाई के को खाँचो त नि हो भने, सत्य हो भने।
हुन्छ हुन्छ के अरे।
ल ठिक छ,
अध्यक्ष गुरुङसँग भएको कुराकानीको भिडियो समितिका सभापति थापाले सामाजिक सञ्जालमै सार्वजनिक गरेका छन्। उक्त भिडियोमा सहकारीका अध्यक्ष गुरुङले एक महिना अघि धनराज आफैले आएर सहकारीको रकम तिरेको दावी गरेका छन्।
मैले त्यो तपाईँलाई यहाँ खोज्दै गरेको भेटेन क्या। 84 लाख रुपियाँ 9वटा चेक मार्फत 14-14 लाखको 5वटा चेक अनि अरू के समथिङ कतिको छ 84 लाखको। दाइ तपाईँकोमा त्यो मेरो नाममा भएको, ज्योतिको नाममा भएको त्यो हिसाबहरू सब क्लियर गर्नुहोस्, निल गरिदिनुहोस्, मलाई क्लियर
धनराजीले भनेको
तपाईँलाई भन्यो
मलाई भनेको है।
समितिका सदस्यहरूले सहकारीका अध्यक्ष गुरुङलाई सोध्छन्, ऋण धनराजले तिर्नु भएको कि ज्योतिले तिर्नु भएको? जवाफमा अध्यक्षले भन्छन्, धनराजले आएर एक महिना अगाडि तिर्नु भएको। कहिले? हेर्नुपर्छ, त्यो धेरै भएको छैन, एक महिना जति भयो होला। जवाफमा यस्तो भन्छन्।
उहाँको पर्सनल बचत पनि थियो धनराजीको तपाईँको सहकारीमा, उहाँले डिपोजिट गर्नुभएको थियो पैसा।
पर्सनल बचत छैन, ऋण लोन
छैन। कति लोन लगाएको थियो?
लोन त कति लगेको मैले एक्ज्याक्ट यति भन्नु सक्दैन। घर थियो, घर धितोमा राखेर रोका राखेर
घर धितोमा थियो, त्यो सकियो।
त्यो पैसाहरू अहिले घर धितो राखेर लगेको पैसा पनि बुझायो, पर्सनल ब्यालेन्स भएको पनि बुझायो, आफ्नो श्रीमतीको नाममा
ठ्याक्कै आइपुग्दैछौँ सुरेन्द्रजी, ठ्याक्कै
लोन भएको पनि बुझायो, श्रीमतीको नाममा एडभान्स भएको पनि बुझायो।
10 मिनटमा आइपुग्छौँ।
कति सालमा लगेको थियो
आफ्नो होला बुझायो।
बुझायो आफ्नो
आफ्नो क्लियर गर्नुभयो उहाँले।
श्रीमतीको नाम पनि बुझाउन अरे।
र श्रीमतीको नि क्लियर गरेछ।
श्रीमती पनि गरिसक्यो,
काङ्ग्रेस उपसभापति गुरुङमाथि सहकारीमा प्रबन्धक रहेकी श्रीमतीसँग मिलेर 4.75 करोड रुपियाँ ठगी गरेको आरोप लागेको छ। उनी विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा जाहेरी परेको छ। जाहेरीमा सांसद गुरुङ र उनकी पत्नी ज्योति गुरुङले आर्थिक अपराध गरेको किटानी छ। ललितपुर महानगरपालिका महालक्ष्मी स्थानमा रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थाको प्रबन्धक पदमा रहेकी ज्योति गुरुङ र उनका पति धनराज गुरुङले 14 करोड 81 लाख रुपियाँ बचत हिनामिना गरेको संसदीय छानबिन समितिमा सहकारीका अध्यक्ष कुमराज गुरुङले बयान दिएका थिए। सहकारी ठगी आरोप लागिरहँदा गुरुङले भने अस्वीकार गर्दै आएका छन्।
यो अध्यक्षले आफू उसलाई कसैले उक्साए कि जस्तो लाग्छ। कुनै सहकारी संस्थाको सञ्चालक समितिको अध्यक्ष र प्रबन्धक नमिलिकन उहाँहरू एक आपसमा चाहिँ कुरै नभइकन यति ठुलो चाहिँ नि रकम अपचलन हुन्छ भन्ने कुरा त यो त बडो अचम्मको कुरा लाग्यो मलाई।
उनले ज्योति गुरुङसँग 2076 फागुनमै सम्बन्ध विच्छेद भएको कारण उनको कारोबारको जिम्मा आफूले लिन नसक्ने बताउँदै आएका छन्। उनले आफ्नो घर व्यवहार सोही सहकारीका अध्यक्षका कारण बिग्रिएको भन्दै ठगीबाट जोगिन अध्यक्षले सबै दोष आफूलाई लगाएको आरोप लगाउँदै आएका छन्। तर गुरुङले गरेको दावी तथ्य प्रमाणसँग भने मेल खाँदैन।
अरू हाम्रो मनसाय केही होइन, तपाईँको हिनामिना भएको पैसाको सेटलमेन्ट हुनुपर्छ,
हजुर,
आउनु पर्यो, उठ्नु पर्यो।
हामीले त्यति भने हो। अब तपाईँको बचतकर्ताको पैसा हो, त्यो तपाईँको पनि होइन, होइन, बचतकर्ताको पैसा हो।
मेरो पैसा नै हो।
हामीले बचतकर्ताको हितका हिसाबले तपाईँसँग कुरा गरेको होइन।
हजुर हजुर
अनि अहिले उहाँले उठेका विषयमा त जोसुकैले पनि मेरो बारेमा उठ्यो भने पनि मैले जवाफ दिनुपर्छ, अब मान्यज्यूहरूका बारेमा उठ्यो भने पनि जवाफ दिनुपर्छ।
हो,
व्यक्तिगत रूपमा हाम्रो कसैसँग दुश्मनी छैन, तर बचतकर्ताको बचत दुरुपयोग हुन हुन्न कुनै बहानामा भन्ने चाहिँ हाम्रो कुरा हो।
व्यक्तिगत कुरा भयो।
तपाईँलाई यति भन्नलाई हो। आज हामी सहकारीहरूका अफिस कहाँ कहाँ रहेछन्, तपाईँहरू कसरी चलाउनु भएको रहेछ भनेर हेर्न आएको हो, स्थलगत निरीक्षण गर्न आएको। तपाईँहरूलाई बोलाएर त कुरा गरेका छौँ नि त, स्थलगत निरीक्षणमा आएको हो।
हजुर
थप केही समस्या परे भन्नुहोला, सम्पर्क गर्नुहोला, फोन उठाउनु होला, त्यो शाक्यको नम्बर पठाइदिनु होला, म प्रहरीलाई कुरा गरिदिन्छु।
हजुर हजुर हजुर।
अनि ज्योति कुमार भण्डारीलाई उसले सम्पर्क गराउने हो भने पनि त्यो त्यसमा पनि हामी कुरा गरौँला, तर गलत कुरासित डराउन आवश्यक छैन। सही कुरा आफूले छोड्न हुन्न, गलत कुरासँग डराउन आवश्यक छैन, किनभने आफूले धर्म छोड्न भएन कि, त्यति मात्रै हो कुरा।
छैन, नडराउने कुरा।
तपाईँ धनराज बोलेको हो, मेरो घर बिगारिदिने कुमाराज गुरुङ नै हो भन्छ। मैले बिगारिदिएको घर मैले प्रमाण देखाउन सक्छु के गरेर बिगारेँ। त्यसको श्रीमतीलाई लिएर म बाहिर गएको भने मेरो पासपोर्ट चेक गर्नुपर्छ, कुन मितिमा गएको, कुन प्लेनमा गएको, कुन देशमा गएको, भिसा कहिले लागेको, के को लागि गएको भनेर देखाउनु परेन। जे पायो त्यो बोल्नु पाइन्छ, त्यस्तो अन्याय गर्नु पाइन्छ मान्छेलाई। यो एकदमै यो सबभन्दा
त्यसपछि उहाँसँग कुरा भयो तपाईँको धनराजजीसँग, मान्यजीसँग?
कोसँग धनराजजीसँग म हिजो बिहान बुढानीलकण्ठमै थिएँ। उहाँ पदाधिकारीहरूको बैठक थियो, धनराजभित्र थियो, ड्राइभर चाहिँ मसँगै थिए माथि। अनि ड्राइभरसँग कुरा गरेँ, धनराजले मलाई फोन गर्नु पनि गरेको छैन, मैले पनि गरेको छैन। मलाई चित्तै दुखेर फोनै नगरेको, नत्र भने म पटक पटक भेट्न जाने, सल्लाह दिने, के गर्नु यस्तो गरेर मलाई उ गर्नु पाइन्छ भन्ने मैले कुरा गर्नु त के हो नि त मैले त भनेपछि यो कुरामा चाहिँ
होटल पुग्नुभयो शालिग्रामजी? अनि के सभापतिलाई भेट्नु भएको थियो?
सभापति हिजो भेट्ने मौकै पाइनँ, अनि आज भन्ने थियो, आज पनि दिएन। अनि अहिले फेरि होटलमा दिने
उहाँको पर्सनल बचत पनि थियो धनराजजीको तपाईँको सहकारीमा?
पर्सनल बचत
उहाँले डिपोजिट गर्नुभएको थियो पैसा?
छैन,
छैन।
ऋण लोग्न भएको
लोन लाग्यो।
कति लोन लगाएको थियो?
लोन त कति लगेको मैले एक्ज्याक्ट यति भन्नु सक्दैन। घर थियो, घर धितोमा राखेर रोका राखेर लगेको।
घर धितोमा थियो, त्यो सकियो।
त्यो पैसाहरू अहिले घर धितो राखेर लगेको पैसा पनि बुझायो, पर्सनल ब्यालेन्स रहेको पनि बुझायो, आफ्नो श्रीमतीको नाममा
हामी ठ्याक्कै आइपुग्दैछौँ सुरेन्द्रजी, ठ्याक्कै
बुझायो।
लोन भएको पनि बुझायो, श्रीमतीको नाममा एडभान्स भएको पनि बुझायो।
10 मिनटमा आइपुग्छौँ है।
कति सालमा लगेको थियो श्रीमतीको नाम?
आफ्नो वाला बुझायो।
बुझायो।
आफ्नो क्लियर गर्नुभयो उहाँले।
आफ्नो र श्रीमतीको नि क्लियर गरेको छ।
श्रीमतीको नाम पनि बुझाउन अरे।
श्रीमती पनि गरिसक्यो, श्रीमतीले गरिदियो।
त्यो धेरै करोड होइन, अलिकति थोरै करोड।
अब के बाँकी रह्यो त? अब समस्या के हो?
मैले केही तपाईँहरूलाई देखाउन मिल्छ?
मिल्छ मिल्छ मिल्छ, ल्याउनु
मैले त्यही प्रिपेयर गर्दैछु अहिले। यो डकुमेन्टहरू म धेरै मिडियासँग उ भएर क्लियर गर्दैछु मैले। तर कति कुरो त मैले इमान्दारीसँग भन्नुपर्दा कसैलाई बिगार्ने र कसैलाई गर्नु चाहना पनि मेरो होइन।
देखाउनुहोस्।
मात्रै त्यो धनराजको श्रीमती मेरो प्रबन्धक भएको अवस्थामा बिग्रेको रकम चाहिँ उपलब्ध गराउन पाऊँ। त्यो पाएपछि त मैले त के भन्छ सदस्यहरूको केही पर्दैन नि त,
सहकारी समस्या पर्दैन, तपाईँलाई अरू केही चाहिएकै छैन। धनराजजीको केही बाँकी छैन यहाँ?
केही बाँकी छैन। एक पैसा तिर्ने धनराजको पनि छैन, उसको श्रीमतीको पनि छैन, मात्रै त्यो
निस्किन्छ, तर सम्पत्ति उसको हिनामिना गरे
त्यही हिँडा
हो, त्यो हिनाबान बिना हो, त्यति मात्रै हो चाहिएको।
त्यो क्लियर गरिदिनु पर्यो। त्यो गर्यो भने बचतकर्ताको रकम फिर्ता गर्न सजिलो हुन्छ।
के हजुर हजुर हजुर।
श्रीमतीले ऋण तिरेको कहिले? धनराजले तिर्नको कि ज्योतिले तिर्नको ऋण? ज्योतिको नामको, श्रीमतीको नामको ऋण श्रीमती आफैले तिर्नको कि धनराजले?
धनराज आएर तिरेको
कहिले कहिले
म यहाँ दिन्छु तपाईँलाई।
हेर्नु त, कहिले हेर्नु त, 76 सालमा भन्दा पनि
धेरै भएको छैन, एक महिना जति भयो होला।
भनेपछि डिभोर्स पछि आएर तिर्न हो।
त्यो त डिभोर्स पछाडिको कुरो हो, त्यो डिभोर्स भन्ने कुरो त्यो कुरै नगर्नुहोस् भयो।
डिभोर्स भएकै होइन।
डिभोर्स भएकै होइन वास्तविक।
म सहकारी डिभोर्स,
उनीहरूको कलिङ ऊ पनि हेर्न सक्छ नि मोबाइलमा पनि,
होइन भन्नाले डिभोर्स पछि तिर्न हो पैसा।
कागजी रूपमा भयो। सहकारी डिभोर्स हो त्यो, वास्तविक डिभोर्स होइन।
अब चाहिएन, चाहिएन त्यो मिति चाहिएन, अब छोडिदिनु
बज्नु न,
भइहाल्यो भइहाल्यो, छोड्नु।
बज्नु न,
अब अरू ठिकै छ,
होइन।
हेर्नु।
ठिक छ। अब यो हिनामिनाको रकम असुल्ने बाटो खोज्नु सुरु
हजुर
झन्डै 90 लाख पुगेको रहेछ होइन एकचोटि?
9 करोड भन्नुहुन्छ, बाहिर 15 करोड आएका, त्यो ब्याजै
कति हो हिनामिना? 14 करोड, 12, 14,
12 करोड हो।
12, 11, 11 80।
1 करोड त कति भन्न खै? 12 करोड ब्याज चाहिँ 14 अलिकति ब्याज
14 करोड 81 लाख 63 हजार 234 हो कति छन् प्रतिबद्ध
त्यत्रो हिसाब मिलेको छैन
हिनामिना हो
होइन।
हिनामिना।
त्यो त यसो छानबिन समितिले जुन ल्यायो 12 करोड 50 लाख
अनि यो पैसा हिनामिना भएपछि उहाँहरू चाहिँ फरार भएको हो।
फरार भन्दा नि यो हिनाबिना भइसकेपछि हामीले चाल पाइसकेपछि हामीले नीति खुती गर्न थाल्यो। पैसा चाहिन्छ हामीलाई त बदमास गर्यो भनेर भनेपछि सम्बन्ध विच्छेद गरेको कारण त्यो हो।
त्यसपछि सम्बन्ध विच्छेद
त्योभन्दा अगाडि हजुर त्योभन्दा अगाडि हामीले
76 सालको कुरा हो।
47 सालमा सम्बन्ध विच्छेद भयो, एक महिना अगाडि आएर अलिअलि बाँकी पैसा तिर्नुभयो।
आएर तिर्न हो कि त्यही भएर सोधेको कि मैले।
एक महिना अगाडि आएर पैसा तिर्नुभयो उहाँले।
श्रीमतीको नामको तिर्नु
श्रीमतीको नामको पैसा तिर्नु उसलाई डिभोर्स भइसक्यो, श्रीमतीको नामको पैसा तिर्नुलाई उसलाई के को खाँचो त नि हो भने, सत्य हो भने।
मेरी माया हुन्छ हुन्छ के अरे।
ल ठिक छ, कुरा बुझ्यो।
हामीले भने के दिन्थे
मैले त्यो तपाईँलाई यहाँ खोज्दै गरेको भेटेन क्या।
त्यही त।
84 लाख रुपियाँ 9वटा चेक मार्फत 14-14 लाखको 5वटा चेक अनि अरू के समथिङ कतिको छ 84 लाखको चेक ल्याएर बुझाउने मान्छे धनराज आएर बुझाएको होइन। कुनै व्यक्ति आएर दाइ तपाईँकोमा त्यो मेरो नाममा भएको ज्योतिको नाममा भएको त्यो हिसाबहरू सब क्लियर गर्नुहोस्, निल गरिदिनुहोस्, मलाई क्लियर
धनराजजीले भनेको।
तपाईँलाई भन्यो, कोही मान्छे पठायो,
मलाई भनेको है, क्लिन सिट चाहियो।
ल ठिक छ, तपाईँको संस्था राम्रो चल्नुपर्छ, हामी धेरै बेर बस्दैनौँ। अब केही परे हामीलाई सम्पर्क गर्नुहोस्।
वचन फिर्ता
हजुर
बाँकी चाहिँ यो जो कोही पनि, तपाईँ भए पनि, म भए पनि, उहाँ भए पनि जवाफदेही हुनुपर्छ, त्यति हो कुरा।
हो,
आफ्नो लागि आफ्नो
ल
ल हस् ल।
हुन्छ हुन्छ, खुसी लाग्यो।
ल।
हस् हस्।